दर्शक महानुभावहरू, यतिखेर पनि हामी काठमाडौँ महानगरपालिकाको यो बालाजु एरियामा माछा पोखरी, बालाजु माछा पोखरी एरियामा आइपुगेका छौँ र यहाँनिर यो जुन रूपले अनाधिकृत रूपमा चाहिँ यो पसलहरू सञ्चालन हुँदै आइरहेका थिए, यो टहरामा पसलहरू राख्दै आइरहेका थिए, यो पसलहरू हटाउनको लागि चाहिँ यतिखेर महानगर प्रहरीहरू चाहिँ यहाँनिर आइपुगेका छन् डोजरसहित र डोजरले चाहिँ यो टहराहरू आज यहाँ भत्काउन गइरहेको छ। र यसरी चाहिँ महानगरपालिकाले केही समय अगाडिदेखि अनाधिकृत रूपमा चाहिँ निर्माण भएका यस्ता संरचनाहरू चाहिँ भत्काउँदै आइरहेको छ र यसै क्रममा चाहिँ आज काठमाडौँ महानगरपालिकाको यो बालाजुको यो माछा पोखरी एरियामा चाहिँ आज आइपुगेको छ महानगरपालिकाको टोली र यहाँनिर महानगरपालिकाको टोली र डोजरसहित यहाँनिर धेरै व्यक्तिहरू उपस्थित हुनुहुन्छ र यहाँनिर यो जुन यो टहरामा राखिएका पसलहरू छ, यो पसलहरू आज हटाउने कार्य यहाँ भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
नदेखेपछि यस्तै हो।
ठिक छ नि, ठिक छ नि। अस्ति लागेको थियो होइन भनेर, अनि आज त काम सुरु भयो भनेर खुसी लाग्यो।
तपाईँको टाउको खिच्न आएको होइन क्या म्याडम, हामी पनि रजिस्टर मिडिया हो।
हल्ला नगरेर झगडा किन गरे हेत्तेरी यार। यसो अलिकति अगाडि जानु मिल्छ, टाउको हटाउनु मिल्छ?
अलिक पछाडि हिँड्नुहोस् है सर, मैले भन्नु।
अगाडि धेरै नबढाउनु है, बिस्तारै बिस्तारै जाउँ है, अगाडि धेरै नबढाउनु है।
दाइ हजुरको नाम भन्दैन न।
मेरो नाम दिपेश थापा।
हजुर यहीँको स्थानीय बासिन्दा हुनुहुन्छ?
हजुर, म यो भन्दा नि पारी तारकेश्वरको चाहिँ स्थानीय बासिन्दा हो।
ए तारकेश्वरको हो। यही 16 नम्बरकै हो कि अर्कै वडा पर्छ तपाईँको?
16 नम्बरमा पनि घर चाहिँ छ। अब पारी मेरो चाहिँ तारकेश्वर पऱ्यो, यही खोला पारी।
ए अहिले जुन किसिमले यो अनाधिकृत जुन यो खोलाको किनारमा यो टहराहरू भत्काइरहेको छ नि नगरपालिकाले, यो कामलाई तपाईँले कसरी हेर्नु भएको छ, के लागिरहेको छ, कस्तो लागेको छ तपाईँलाई?
यो काम चाहिँ खासै धेरै राम्रै कामको सुरुवात भयो। जति पनि सरकारी जग्गाहरू चाहिँ जति पनि अतिक्रमण गरेर बसेका छन्। मान्छेले व्यक्तिले चाहिँ आफ्नो स्वार्थको निमित्त भाडामा दिएको छन्, यो जग्गाहरू चाहिँ भाडामा दिएका छन्। यो चाहिँ अब सरकारले आफ्नो अधीनमा ल्याउनु यसलाई चाहिँ धेरै राम्रो कामको सुरुवातै मानिन्छ होइन, राम्रो कामको सुरुवातै भन्नुपर्छ हामीले भन्दा देख्दै गर्दा।
यो तपाईँहरूले देख्दै आइरहँदाखेरि कति वर्षदेखि चाहिँ यसरी यो अनाधिकृत रूपमा यस्ता टहराहरू छन् यहाँ?
यो अनधिकृत रूपमा यो बनेको सायद 8-10 वर्ष भयो होला। 8-10 वर्षमा यो व्यक्तिले चाहिँ भाडा उठाएर खाइरहेको थियो क्या। यो चाहिँ आफ्नो घर अगाडिको सरकारी जग्गामा चाहिँ टहरा बनाइदिएर भाडामा दिइरहेको अवस्था थियो। यो भत्काउनु चाहिँ अहिले चाहिँ धेरै राम्रो काम भइरहेछ। तर यो चाहिँ मेरो विचारमा चाहिँ यो चाहिँ अब जति अहिले हामी गुम्बाको पुलबाट यहाँ माथिसम्म आयो, यो चाहिँ माथि नेपालटार पुलसम्मको यो खोलाको ट्र्याक चाहिँ खोलिनुपर्छ भन्ने चाहिँ मेरो कुरा हो।
भनेपछि यस्तो।